हामी हरेक बिहान चाहिँ बिहानै उठेपछि त्यो दिनभरको शुभ साइत मात्रै होइन कि जिन्दगीभरको शुभ साइत हो भनेर भन्छु म त। त्यसकारण हामीले बिहान गर्ने भनेको जुन प्रकारको हामी योगहरू गर्छौँ बिहान हामीले, त्यो ज्ञान योगको काम हामी बिहान गर्छौँ। ज्ञान योग भन्नाले हामी बिहान चाहिँ ओछ्यान चाहिँ टाइममै छोड्ने, सूर्योदय हुनुभन्दा 2-3 घन्टा अगाडि हामीले ओछ्यान छोड्नुपर्छ। ओछ्यानबाट बाहिर निस्किने, त्यसपछिको चाहिँ योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, साधना गर्ने, अध्ययन गर्ने, अनि चाहिँ हाम्रो यो दिमागलाई चाहिँ एकदम प्रखर बनाउने, तेजिलो बनाउने सबै कामहरू हामीले चाहिँ बिहान गर्छौँ। त्यसलाई भनिन्छ ज्ञान योग। अनि बिहान हामीले त्यो ज्ञान योग गरिसकेपछि हामीले चाहिँ प्रखर हाम्रो दिमागलाई बनाइसकेपछि हामी दिनभर के गर्छौँ त भन्दा त्यो ज्ञान योगबाट प्राप्त भएको ऊर्जा, जुन शक्तिले दिनभरि हामी काम गजबसँग गर्छौँ, हाम्रो ड्युटी हाम्रो कहाँ हो, हाम्रो चाहिँ पेसा के हो, व्यवसाय के हो, त्यो हामी राम्रोसँग गर्छौँ। अनि त्यो राम्रोसँग गरिसकेपछि हामी साँझ घर फर्किन्छौँ। अनि घर फर्केपछि के भयो त भन्दा हामी चाहिँ मजाले चाहिँ परिवारहरू सबैसँगै बस्ने, त्यसै भजन कीर्तनहरू गाउने, नाच्ने, रमाइलो गर्ने, आनन्दित गर्ने, त्यसलाई भन्छ भक्ति योग। त्यसकारण यो चाहिँ बिहान गरिने चाहिँ ज्ञान योग, दिउँसो गरिने कर्मयोग र साँझ गरिने भक्ति योग। ज्ञान योग, कर्मयोग र भक्ति योग तिनवटैको त्रिवेणीमा हामीले नुहाउन सक्यौँ भने, तिनवटाको त्रिवेणीलाई हामीले शुद्ध पार्न सक्यौँ भने हामी सजिलै सफलता प्राप्त गर्न सक्छौँ, हामी आफ्नो बाटोमा अगाडि लाग्न सक्छौँ। त्यसैले हामीले गर्नुपर्ने कार्य चाहिँ अब यो चाहिँ हो भनेर भन्छ। Thank you.